ल है, माननीय हर्क साम्पाङज्यूले इन्टरभ्यूमा भन्नुभएको कुराहरू सुनेर एकजना दिदीले त्यो विषयमा कस्तो विश्लेषण गर्नुहुन्छ त, एकैछिन यो भिडियो हेरौँ त।
माननीय हर्क साम्पाङजीको इन्टरभ्यू हेरेँ क्या, मलाई अचम्मै लाग्यो के। अहिले बालेन सरकारले जुन सुकुम्बासीको असुरक्षित अव्यवस्थित बस्तीलाई सुरक्षित व्यवस्थित गर्नको लागि जुन डोजर चलाए त्यसको उहाँ एकदम विरोधी। किन त भन्दा पहिलाको सरकारले किन बस्न दिए त? उहाँ त्यहीँ गएर अड्किनु भयो क्या, किन बस्न दिए त? पहिलाको सरकार पनि त सरकारै हो, सरकारले स्वीकृति दिएर बसेको बस्तीलाई अहिलेको सरकारले त्यसलाई प्रायोरिटी पो गर्नुपर्छ, दिनुपर्छ भनेदेखि यसरी हटाएर बिचल्ली बनाउने भन्ने कुरा उहाँले गर्नुभयो कि। हर्क साम्पाङजी माननीयज्यू, पहिलाको सरकारले कति गल्ती गरेको छ अनि भ्रष्टाचार गरेको छ, अनि के गर्नुहुन्छ? अनि त्यसलाई नै प्रायोरिटी दिने है? अव्यवस्थित थियो, दिन हुन्थेन, पहिलाकोले गल्ती गर्यो, अब त्यही गल्ती दोहोऱ्याउने त? अब सबै सिस्टमहरूलाई पहिलाकोले बनाएको गलत कुराहरूलाई अब सुधारेर
दर्शक पनि तपाईँहरूले सुनिहाल्नुभयो उहाँ दिदीको कुरा। वास्तवमा भन्नुपर्दाखेरि हिजो सरकारले के गरेको थियो, किन त्यसलाई चाहिँ यसरी गर्यौ, तिमीले किन घर भत्काइदियौ अथवा किन तिमीले चाहिँ सुकुम्बासीलाई त्यहाँबाट उठायौ भनेर चाहिँ प्रश्न गर्दै गर्दाखेरि उहाँ दिदीले सही जवाब दिनुभएको छ। वास्तवमा भन्नुपर्दाखेरि हिजो सरकारले गरेको जुन निर्णयहरू छ त्यो गलत निर्णयहरूलाई त हामीले खारेज गरेर राम्रो निर्णयहरू ल्याउनु पर्यो नि त, होइन? जहाँ कि सुकुम्बासीको कुरामा त के भन्ने, अब हर्क साम्पाङज्यूले सुकुम्बासीको नाममा यस्तो खालको राजनीति गर्नुभएको छ, त्यो राजनीति साँच्चै नै त्यो भोलि गएर कति पनि टाढा जाँदैन, त्यो राजनीति त्यहीँ बेला सेलाएर जान्छ। त्यो खालको राजनीति गर्नुभएको छ अहिले सुकुम्बासीको नाममा, त्यो चाहिँ गर्न हुँदैन। किनभने उहाँ दिदीले भन्नुभएको सबै कुराहरू सुनिहाल्नुभयो। दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्यो उहाँ दिदीले भन्नुभएको, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है त।